साथीहरू नमस्कार, गोरखापत्र बुधबार भिडियो सिरिजमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा हामीले 2082 असार 32 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित लोकसेवाको वस्तुगत सामग्रीहरूको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला, किनभने तपाईहरुको लागि यस्तै लोकसेवासँग रिलेटेड विभिन्न महत्त्वपूर्ण भिडियोहरू ल्याइराख्छु। साथीहरू सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? साथीहरू ब्रिक्स शिखर सम्मेलनको 17औं सम्मेलन चाहिँ हालसालै सम्पन्न भएको थियो र त्यो चाहिँ कहिले र कहाँ सम्पन्न भएको हो भनेर सोधेको छ। अब यसमा तपाईले फोटोमा पनि देख्न सक्नुहुन्छ, ब्रिक्स भनेर लेखेको छ, यो चाहिँ ब्राजिल 2025 भनेर लेखेको छ। भनेपछि यो ब्रिक्स सम्मेलन चाहिँ ब्राजिलमा भएको रहेछ भनेर हामीले यसबाट पनि थाहा पाउन सक्छौँ। साथीहरू ब्रिक्सको 17औं सम्मेलन सन् 2025 जुलाई 5 र 6 मा ब्राजिलको रियो दी जेनेरियोमा सम्पन्न भएको थियो। अब यसमा वैश्विक मञ्चमा आर्थिक रूपमा उदाउँदै गरेका विकासशील देशहरूको समूह ब्रिक्सको 17औं शिखर सम्मेलन ब्राजिलको रियो दी जेनेरियोमा सम्पन्न भएको हो भनेर लेखेको छ। अब त्यसैगरी यस सम्मेलनमा चाहिँ के भनेको छ भन्दाखेरि इरानमाथिको सैन्य हमला अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको सम्मेलनको निष्कर्ष रहेको पाइएको छ। त्यसैगरी सम्मेलनमा ब्रिक्सका संस्थापक तथा शक्तिशाली देश रुस र चीनका राष्ट्रपति अनुपस्थित रहेका थिए। भनेपछि साथीहरू ब्रिक्सको 17औं सम्मेलन चाहिँ सन् 2025 जुलाई 5 र 6 मा ब्राजिलको रियो दी जेनेरियोमा सम्पन्न भएको थियो। त्यसैगरी प्रश्न नम्बर 2 मा सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न ACC men's U16 East Zone Cup cricket प्रतियोगिताको उपाधि कसले जित्यो? साथीहरू यसको सही उत्तर रहेको छ नेपाल। नेपाल चाहिँ विजेता टिम बन्न सफल भएको छ उक्त क्रिकेट प्रतियोगिताको। त्यसैगरी उपविजेता बन्न सफल भएको छ टिम सिङ्गापुर। उक्त मेन्स U16 cricket प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी बन्न सफल भएका छन् रौनक श्रीवास्तव, उनी चाहिँ नेपालबाट रहेका छन्। त्यसैगरी सर्वोत्कृष्ट बलर बन्न सफल भएका छन् विपिन शर्मा र उनी पनि नेपालबाटै रहेका छन् र उनी नेपालका कप्तान हुन्। त्यसैगरी उक्त प्रतियोगितामा सहभागी टोली चाहिँ 10वटा रहेका थिए। Nepal, Bhutan, Maldives, Myanmar, Thailand, Hong Kong, Singapore, Malaysia, Indonesia र जापान गरी 10वटा टिम चाहिँ सहभागी भएका थिए। अब यो सँगै नेपाल चाहिँ लगातार चौथो पटक च्याम्पियन बनेको छ। अब नेपालले चाहिँ 2017मा, 2019मा र 2023मा उपाधि जितेको थियो र अहिले 2025मा पनि उपाधि जित्न सफल भएको छ। प्रश्न नम्बर 3 मा गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कहिले पारित गरेको हो? अबबाट चाहिँ गण्डकी प्रदेशमा चाहिँ मगर र गुरुङ भाषालाई पनि सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गरिने भएको छ। यो चाहिँ कहिले पारित गरेको हो भन्दाखेरि विक्रम सम्वत 2082 असार 24 गते चाहिँ उक्त विधेयक चाहिँ पारित भएको हो। यो सँगै गण्डकी प्रदेशमा सरकारी कामकाजी भाषाको रूपमा अब नेपाली, मगर र गुरुङ भाषा गरी 3 भाषा कायम हुने भएको छ। साथीहरू अब यो सँगै गण्डकी प्रदेशमा चाहिँ नेपाली, मगर र गुरुङ भाषा गरी 3वटा भाषा चाहिँ सरकारी कामकाजको भाषाको रूपमा लागू हुने भएको छ। प्रश्न नम्बर 4 मा त्रिभुवन विश्वविद्यालयको 21औं उपकुलपतिमा को नियुक्त हुनुभएको छ? साथीहरू त्रिभुवन विश्वविद्यालयको 21औं उपकुलपतिमा चाहिँ को नियुक्त हुनुभएको छ? अब यसको सही उत्तर रहेको छ प्राडा दीपक अर्याल। उहाँ चाहिँ विक्रम सम्वत 2082 असार 25 गते चाहिँ उपकुलपतिमा नियुक्त हुनुभएको थियो। अब उहाँ जल तथा मौसम विज्ञान केन्द्रीय विभागका पूर्व प्रमुख पनि हुनुहुन्छ र उहाँ चाहिँ प्रसिद्ध हास्य व्यङ्ग्य कलाकार साहित्यकार स्वर्गीय भैरव अर्यालका जेठा छोरा हुनुहुन्छ। साथीहरू त्यसैगरी प्रश्न नम्बर 5 मा सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा सुविधा पाउने व्यवस्था कहिलेदेखि लागू गर्ने निर्णय गरेको छ? अबदेखि चाहिँ जटिल रोगका बिरामीहरू जति छन् उनीहरूलाई चाहिँ 2 लाख रुपियाँसम्मको चाहिँ स्वास्थ्य बीमा सुविधा उपलब्ध गराउने घोषणा गरेको छ। यो निर्णय चाहिँ कहिले भएको भन्दाखेरि विक्रम सम्वत 2082 साउन 1 गतेदेखि लागू हुने गरी चाहिँ यो निर्णय भएको छ। अब जटिल रोगहरूमा चाहिँ के के रहेका छन् भन्दाखेरि मुटु सम्बन्धी, मृगौला, त्यसैगरी हेड इन्जुरी, स्पाइनल इन्जुरी, सिकललेस एनिमिया, पार्किन्सन र अल्जाइमरका बिरामीले चाहिँ यो सुविधा पाउने भएका थिए। त्यसैगरी योभन्दा अगाडि चाहिँ स्वास्थ्य बिमाका बिरामीले 1 लाख रुपियाँसम्मको मात्र बिमा सुविधा चाहिँ पाउँदै आइरहेका थिए। प्रश्न नम्बर 6 मा हुम्ला सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जालमा कहिले जोडिएको? साथीहरू, हुम्लाको सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जालमा विक्रम सम्वत 2082 असार 22 गते जोडिएको हो। अब यसमा चाहिँ हुम्ला जिल्ला चाहिँ 2077 मङ्सिरमै राष्ट्रिय सडक सञ्जालमा जोडिएको थियो भने सदरमुकाम भने राष्ट्रिय सडक सञ्जालमा जोडिन बाँकी थियो। चाहिँ 2082 असार 22 गतेदेखि चाहिँ सिमीकोट पनि राष्ट्रिय सडक सञ्जालमा जोडिन पुगेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न 9औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो? अब कराते च्याम्पियनसिप भएको थियो श्रीलङ्काको कोलम्बोमा, यसमा चाहिँ नेपालको स्थान कति रहेको छ भनेको छ। अब नेपालले चाहिँ उक्त कराते च्याम्पियनसिपमा चाहिँ द्वितीय स्थान हासिल गरेको थियो। नेपालले चाहिँ द्वितीय स्थान हासिल गरेको थियो भने प्रथम हुन सफल भएको राष्ट्र थियो भारत। साथीहरू, उक्त प्रतियोगितामा नेपालले चाहिँ 21 स्वर्ण, 9 रजत र 6 काँस्यका साथ दोस्रो स्थान हासिल गर्न सफल भएको हो। अब उक्त प्रतियोगितामा चाहिँ 6वटा राष्ट्रहरू सहभागी थिए। अब प्रश्न नम्बर 8 मा ठुलो जनधनको क्षति हुने गरी भोटेकोशीमा ठुलो बाढी कहिले आएको हो? अब साथीहरू, ठुलो जनधनको क्षति हुने गरी चाहिँ भोटेकोशीमा चाहिँ हाम्रो ठुलो बाढी आएको थियो, त्यो चाहिँ कहिले आएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 24 गते चाहिँ ठुलो बाढी आएको थियो भोटेकोशीमा। बाढीले चाहिँ नेपाल चीन जोड्ने मितेरी पुल बगाएको, त्यसैगरी बाढीले ड्याममा क्षति पुर्याउँदा 111 मेगावाटको रसुवागढी जलविद्युत र बाढीको लेदो पस्दा 20 मेगावाटको चिलिमे जलविद्युत आयोजना प्रभावित बनेको थियो भनेको छ। अब प्रश्न नम्बर 9 मा राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा को मौद्रिक नीति कहिले सार्वजनिक गरियो भनेको छ। अब यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 27 गते चाहिँ मौद्रिक नीति चाहिँ सार्वजनिक गरिएको थियो राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा। अब उक्त मौद्रिक नीतिमा के के छन् भन्दाखेरि नीतिगत दर चाहिँ 5बाट 4.5% कायम भएको छ। त्यसैगरी स्थायी तरलता दर 6.5बाट 6 र निक्षेप सुविधा दर चाहिँ 3बाट 2.75% कायम भएको छ। त्यसैगरी मुद्रा प्रदाय र कर्जाको वृद्धि दर क्रमशः 13% र 12% हुने प्रक्षेपण रहेको छ। साथीहरू, त्यसैगरी विदेश भ्रमण जानेले लैजान पाउने डलर पहिला 2500 थियो, अब चाहिँ 2500बाट चाहिँ 3000 बनाइएको छ। अबदेखि चाहिँ 3000 डलरसम्म चाहिँ मानिसहरूले विदेश भ्रमण गर्न जाँदाखेरि चाहिँ लैजान पाउने भएको छ। त्यसैगरी नियो ब्याङ्क स्थापनाका लागि कानुनी व्यवस्था गरिने घोषणा गरेको छ भनेको छ। प्रश्न नम्बर 10 मा बीमा प्राधिकरणले सरकारी स्कुलका विद्यार्थीलाई बीमाको दायरामा ल्याउने गरी आर्थिक वर्ष 2082-83 को बीमा नीति तथा कार्यक्रम कहिले सार्वजनिक गरेको? साथीहरू, बीमा प्राधिकरणले आर्थिक वर्ष 2082-83 देखि चाहिँ सरकारी स्कुलका विद्यार्थीहरूलाई पनि बीमामा ल्याउने घोषणा गरेको छ। अब यो चाहिँ कहिले सार्वजनिक गरेको भन्दा विक्रम सम्वत 2082 असारको 24 गते चाहिँ यो कार्यक्रम चाहिँ सार्वजनिक गरेको हो। अब यहाँ चाहिँ बीमाका नीति तथा कार्यक्रमका प्रमुख प्रावधान भनेर दिएको छ। डिजिटल भुक्तानी तथा वैकल्पिक वितरण प्रणाली प्रवर्धन भनेको छ। त्यसैगरी बीमित हक संरक्षण कानुन, प्रदेश स्थानीय तह तथा निजी क्षेत्रसँग सहकार्य, त्यसैगरी सरकारी विद्यालयका विद्यार्थीको बीमा, लक्षित समूह तथा वर्गको पाइलट बीमा भनेर विभिन्न प्रावधानहरू यसमा दिएको छ। तपाईहरुले यसलाई भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। साथीहरू, त्यसैगरी प्रश्न नम्बर 11 मा क्रेडिट क्रन्च भन्नाले के बुझिन्छ? क्रेडिट क्रन्च भन्नाले के बुझिन्छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ वित्तीय प्रणालीमा लगानी योग्य पुँजीको अभाव हुनुलाई चाहिँ हामीले क्रेडिट क्रन्च भन्छौँ। क्रेडिट क्रन्च भनेको के रहेछ साथीहरू? वित्तीय प्रणालीमा चाहिँ लगानी योग्य पुँजीको अभाव भएको अवस्थालाई चाहिँ हामीले क्रेडिट क्रन्च भनेर भन्छौँ। त्यसैगरी प्रश्न नम्बर 12 मा सरकारले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ? अब सरकारले चाहिँ राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ?
साथीहरू, यसको सही उत्तर रहेको छ साउनको 16 गते। विक्रम सम्वत 2082 असार 23 को मन्त्री परिषद बैठकद्वारा यस सम्बन्धी निर्णय गरिएको हो। साथीहरू, प्रश्न नम्बर 13 मा काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ? अब यसको सही उत्तर रहेको छ जिरो वेस्ट सिटी। विक्रम सम्वत 2082 असार 29 को नगरसभामा नीति तथा कार्यक्रम सार्वजनिक गर्दै मेयर बालेन्द्र शाहले फोहोरबाट ऊर्जा उत्पादन अर्थात् वेस्ट टु इनर्जी भनेको हाम्रो वेस्टहरूबाट चाहिँ इनर्जी प्रोड्युस गर्ने, सामुदायिक पुनः प्रयोग केन्द्र र सहरी वनको अवधारणा कार्यान्वयन गरिने बताउनु भएको छ। साथीहरू, अबदेखि चाहिँ काठमाडौँ महानगरपालिकामा चाहिँ एउटा अभियान चल्दैछ, त्यो अभियान रहेको छ जिरो वेस्ट सिटी। प्रश्न नम्बर 14 मा हेमबहादुर मल्ल सम्मान 2082 कसलाई प्रदान गरियो? हेमबहादुर मल्ल सम्मान 2082 कसलाई प्रदान गरियो? साथीहरू, यसको सही उत्तर रहेको छ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई चाहिँ हामीले हेमबहादुर मल्ल सम्मान 2082 प्रदान गरिएको छ। अब हेमबहादुर मल्ल सम्मान चाहिँ 2057 सालमा स्थापना गरिएको हो। प्रश्न नम्बर 15 मा नागरिकको स्वास्थ्य उपचारका लागि सहयोग पुर्याउने उद्देश्यका साथ 1 अर्ब रुपियाँको नागरिक स्वास्थ्य उपचार कोष स्थापना गर्ने स्थानीय तह कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ जैमिनी नगरपालिका बागलुङ। बागलुङको जैमिनी नगरपालिकाले चाहिँ नागरिकको स्वास्थ्य उपचारका लागि सहयोग पुर्याउने उद्देश्यका साथ 1 अर्ब रुपियाँको नागरिक स्वास्थ्य उपचार कोष स्थापना गरेको छ। अब यो चाहिँ 3 वर्ष अघि जैमिनी नागरिक स्वास्थ्य उपचार कोष घोषणा गरेर अभियान थालनी भएको हो भनेको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा सरकारले कुन अवधिदेखि नियुक्त हुने सरकारी कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ? साथीहरू, अबदेखि चाहिँ पेन्सन हटेर चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू हुने भएको छ। यो चाहिँ कुन अवधिदेखि लागू हुँदैछ भनेको छ। अब यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2082-83 देखि चाहिँ यो प्रावधान चाहिँ लागू हुने भएको छ। अब प्रश्न नम्बर 17 मा बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय कहिले सुनाइएको हो? साथीहरू, बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई चाहिँ 6 महिनाको जेल सजाय सुनाइएको छ। उनलाई चाहिँ कहिले उक्त सजाय सुनाइएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2025 जुलाई 2 मा। सन् 2025 जुलाई 2 मा चाहिँ उनलाई चाहिँ 6 महिनाको जेल सजाय सुनाइएको हो। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइसिटीले पूर्व प्रधानमन्त्री शेख हसिनालाई अदालतको अवहेलनाको मुद्दामा चाहिँ 6 महिनाको जेल सजाय सुनाएको हो। उनलाई चाहिँ अदालतको अवहेलना गरेको मुद्दामा चाहिँ 6 महिनाको जेल सजाय सुनाएको हो। साथीहरू, प्रश्न नम्बर 18 मा सबै जिल्लामा स्वास्थ्य बीमा लागू गर्ने पहिलो प्रदेश कुन हो? नेपालको चाहिँ आफ्नो सबै जिल्लामा चाहिँ स्वास्थ्य बीमा लागू गर्ने प्रदेश कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशले चाहिँ आफ्ना सम्पूर्ण जिल्लाहरूमा चाहिँ स्वास्थ्य बीमा लागू गरेको छ र सबै जिल्लामा स्वास्थ्य बीमा लागू गर्ने पहिलो प्रदेशको रूपमा सुदूरपश्चिम प्रदेश रहेको छ। साथीहरू, उक्त गोरखापत्रमा प्रकाशित विभिन्न लोकसेवा सामग्रीहरूको वस्तुगत प्रश्नोत्तरको सङ्गालोको प्रस्तुतकर्ता हुनुहुन्छ टङ्क केसी सर। उहाँलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको भिडियो चाहिँ यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला र साथीहरू भिडियोमा एउटा लाइक गर्न चाहिँ नछुटाउनुहोला। आगामी साता हामीले गोरखापत्र बुधबारको सिरिज अन्तर्गत अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। धन्यवाद।